राति चाहिँ फेरि अब वान वे टु वे यताउता केही हुँदैन नि त, ट्राफिक नै हुँदैन। मेन त ट्राफिक भए पनि वान वे टु वे केही फरकै पर्दैन, फुल ग्रिन लाइट राति चाहिँ। तर आफूले चाहिँ अब हेरेर हिँड्नुपर्ने हुन्छ। इनड्राइभरहरू अहिलेसम्म बसिरहन्छ क्या राति। अब यसमा फेरि ग्रिन रेड लाइट पो बलिरहेको रहेछ त्यहाँ त चान्स। अब यहाँबाट ठ्याक्क राति चाहिँ अब खासमा स्ट्रिट फुडमा हिँड्यो, तर स्ट्रिट फुड चाहिँ पाइँदैन अहिले। क्लबहरू चाहिँ लास्टै खुल्ला हुन्छ,
क्लब यहाँ थोरै न खुल्ला हुन्छ, ठाउँमा खुल्ला हुन्छ।
यताको खुल्ला हुन्छ नि क्लबहरू।
यहाँ छ क्लब हौ।
ल त्यो चाबेलको लाइन नै क्लबै क्लब छ मुला। हामी सरासर माथि पुलमा जाउँ, चाबेलको पुल, त्यहाँदेखि सट्टै बाङ्गिनुपर्छ राइट साइड। त्यहाँदेखि बौद्धसम्मको यात्रा तय गरौँ भनेको यो चाहिँ ठ्याक्क।
पशुपतिमा जानु भुलिएछ।
पशुपति त जानु हुँदैन, त्यो पशुपतितिर किन जाने, कामै छैन जाने।
त्यतिकै भूत आउँछ अरे।
भूत आउँछ भन्छ नि, भूत खासमा अब वास्तविक भन्ने नै हो भने हुँदैन, सब इल्युजन भ्रम हो।
हुन्छ हौ, हुन्छ अरे।
कसले भन्यो, कसले भनेको?
धेरैजनाले देखेको छु भन्छ त। इल्युजन हो नि।
अब इल्युजन हो त्यस्तो।
एकचोटि चाहिँ साँझको कति 6, लगभग 6:30 घाम डुब्न आँटेको थियो।
अँ
खुब घाम डुबिसकेको थियो घाम। अनि अझ एकजना अङ्कल अनि एउटा बाँसबारी रहेछ अगाडि।
अँ अँ अँ
हो, त्यहाँबाट ठ्याक्कै एउटा तल काठको जस्तै पुल छ क्या, ओर्लिएर जानुपर्छ।
अँ अँ
अनि त्यहाँ ओर्लिएर चाहिँ पिसाब फेर्न जानुभयो।
अँ
अनि त्यो बाँसघारीमा अब को हो होइन, त्यो एउटा मान्छे उभिएको जस्तो देख्नुभयो अरे क्या, सेतो चाहिँ थाहा भएन, एउटा मान्छे उभिएको जस्तै।
अँ सेतो अँ अँ
अनि मान्छे उभिएको जस्तै देखेपछि उताबाट अर्को मान्छे आउँदाखेरि अनि यस्तो हेर्दाखेरि त्यो मान्छे थिएन गायब।
थिएन। अँ थुचुकै बस्यो होला नि हग्नु त्यो पनि।
अनि
अहिले यहाँनिर किचकन्डी, अहिले यहाँ किचकन्डी देख्यो भने त के गर्छ?
त्यसपछि के देख्यो, यतिकै बसेको कि रुलेर जान्छ।
के अरे भाइ? अनि त्यसपछि के भयो अरे?
त्यसपछि के देख्यो, त्यसपछि त्यहाँबाट गुटुटुटु भाग्नु अरे।
दुईजनै?
दुईजना स्कुटीमा जाँदै हुन्थ्यो, पिसाब फेर्न रुकेको त्यतिखेर देख्नु है।
ए देख्नु चाहिँ एकजनाले देख्यो होला।
अनि अर्को आउँदाखेरि छैन, गायब भयो। तर त्यहाँ देखेको मान्छे अझ चाहिँ खस्नु भयो।
देख्ने चाहिँ म खस्नुभयो
अजाले देखेको अङ्कलले अलिक नपाउनु त्यसो त
होइन, देखेको कति दिनभित्रमा खस्नुभयो त्यो चाहिँ भन्दा मलाई
देखेको लगभग भयो होला कति 2-4 महिना।
3-4 महिनामा खस्यो होइन? हो त्यो त भूतै हो यार, मासला त्यो भूतै हो, त्यो चाहिँ भूतै हो। त्यसो भए मुत्नु जानु हुँदैन बाँसघारीमा अबदेखि। तर यति बेला जो हिँड्छ नि, यति बेला हिँड्ने चाहिँ प्रायः झ्याप भएको मात्रै हिँड्छ क्या। अब चाबेल हेर है, अब रेडी होइन। अब यहाँ हेर, यो लेफ्टपट्टिको क्लब हो, यो क्लबमा निकै चल्छ यो क्लब, यो युनिक क्लब। पुलिस नै छापा हानेको नि जहाँ थाहा के को साले पुलिस पनि छ, निस्किन्छ त। अनि अब यहाँबाट गाडी आउँदैछ क्लबै, ए क्लबहरू त कति हो कति अहिले झन् देखिहाल्छ यहाँ। तर पनि यो लाइनहरू छ, अब यहाँ हेर है, देखिहाल्छ नि रङ्गिन रङ्गिन त्यो लाइनमा हेर्नु, हेर्नु देखिस्?
के त्यो लाइनमा एउटा
अँ यो उभिएको अरे, ऊ उभिएको देख्दैनस् केटीहरू सब ऊ माथि। त्यही त नि, हाम्रो ऊ स्ट्रिट फुड त पाइहालिस् नि तैँले। चिया चाहिँ रहेछ त्यहाँ, अब अनलाइन हुँदैन होला, ठिकै छ। त्यतापट्टि छ क्लब हो, क्लब ब्याबिलोन निकै चलेको यो पनि। के यो ट्याक्सीको लाइनमा, ट्याक्सीको लाइनमा हाम्रो बौद्ध त्यस्तो बन्द त होइन होला नि?
के भित्र छिर्न दिँदैन त, भित्र कहाँ छिर्ने,
दिँदैन? भित्रै त कहाँ छिर्ने त, बाहिर पो परिक्रमा हान्ने हो त मुला।
बाहिर त दिनु दिइहाल्छ।
यस्तो यो तर यो बौद्ध यहाँ छ, स्वयम्भू त्यहाँ छ, स्तूपा पर छ।
यहीँ थियो।
भिजिट गर्नु पाउँछ त यतिकै घुम्नु?
मिल्दैन नि, 4 बजेपछि मात्रै हो, 4 बजेपछि मात्रै।
अहिले छैन हो? हजुर, ए 4 बजेपछि मात्रै हो? ए फोटो खिच्नु यहाँबाट? ओके छ त, ल फोटो मात्रै खिच्नु मिल्ने भयो। अघि भातैको फोटो खिचिदिनु पर्ने भयो यहाँबाट।
के हो राति अर्को
यो चाहिँ हाम्रो ठ्याक्कै चाबेल स्तूपामा हो। छैन पनि यहाँ हेर न अब सब सेटिङमा मिलाउँदैछ केटाहरूले पुरै।
क्या अब
हो, ट्रान्सप्यारेन्ट नभन्न, ट्रान्सजेन्डरहरू हो। ट्रान्सप्यारेन्ट भयो भने त तैँले वारिपारि देखिहाल्छ नि। अब त्यो चाहिँ एकदम भिडियो कस्तो खालको कस्तो खालको भयो क्या, तर यस्तो बनाउनु देखाउनु त मलाई मन थिएन, तर अनि अब के गर्नु, बेलुका निस्किसकेपछि यस्तै यस्तै नै छ, जे छ जे छ जिउको त्यों छ, केही पनि यहाँनिर बढाइ चढाइ छैन।
सबै त्यही हो,
त्यही त होइन,
सबै ट्रान्सजेन्डर नै हो।
त्यही हो भनेर ट्रान्सजेन्डरको कुरा गरेको मैले। ठिकै छ त, जोसुकै होस् न हुन्छ, तर पनि अब कस्तो होला कि यस्तो सोच्दाखेरि भन्दा अब मान्छेहरू हजारौँ लाखौँ करोडौँ छ, करोडौँमा मान्छे आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो कामले, आफ्नो आफ्नो भाग्य लिएर आएको छ। तर यो संसारमा शरीरै बेचेर पैसा कमाउनु चाहिँ अलिक ठुलै परिबन्धमा परेरै होला क्या यो चाहिँ। अब यो मेरो विचारमा चाहिँ यस्तो मान्छेहरू कसरी आयो भन्दाखेरि चाहिँ नि डल्लै यिनीहरू चाहिँ कसरी आएको भन्दाखेरि उनीहरू चाहिँ कुन कसरी भन्दा कोही कोही चाहिँ अब काम नपाएर भन्दा त्यो लोभले कतिले लिएर फसाइदियो होइन।
काम नपाएर
कतिको भनेको अब जस्तै अब कसैले अब कसैको रेप भयो, बलात्कार भयो, उनीहरूले अब त्यो
कारण
भन्नु सकेन होइन त्यति बेला। अनि अहिले आएर होइन सबै ट्रान्सजेन्डर नहुन सक्छ नि त दा, यहाँ सुन्न।
ट्रान्सजेन्डर सबै
अनि कतिजनाको पहिले नै बलात्कार भएर त्यस्तो त्यस्तो रेप भएर आएको होला। कतिजना चाहिँ कस्तो भन्दाखेरि धेरै रिलेसनमा बसेर, धेरैवटा केटासँग भएर, हरेक रिलेसनमा फिजिकल्ली बसेर अनि त्यो उनीहरूलाई युज टु भएर कति चाहिँ त्यस्तरी पनि छिरेको छ क्या यस्तोमा। मेन रिजन चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने नत्र यो त सानोतिनो अब भन्दा अब यो लाज घिन पचाउनै पर्छ यत्तिको काम गर्नुलाई, तर एक प्रकारको हिम्मत पनि आँट पनि गर्नु पऱ्यो नि त। त्यतिकै त छिर्ने उता सिधै त हिँड्ने त, गौशाला त यही त हो, गौशाला चाहिँ यही हो। अब यता तलतिर चाहिँ सिधै बानेश्वर हो, सिधै गयो भने
के लाइट आउँछ
हामी त्यो होइन, त्यो जुन यो लाइटहरू छ नि झिपिक झिपिक ओरेन्ज बल्दैछ भने त्यो लाइट ग्रिन रेड हुँदैन, त्यो ओरेन्जको ओरेन्ज हो रातभरि। अब
होइन, बानेश्वरको त्यो क्या लाइट पो भनेको।
ए बानेश्वरको लाइट भनेको तैँले तल दिल्ली बजारको भने होला। ए दिल्ली बजार अरे बिजुली बजारको त्यो हाइवेको होइन, हाइवेको। कतैतिर के खानु जानु, हातमा त भोक लागेर निस्क्यो। यति बेला तँलाई चाउचाउ खुल्ला हुन्छ रेन्जीमा एकचोटि हो यस्तै बेला त्यही चाउचाउकै खोजीमा ऊ पुगेको छ,
हुन्छ त, मुला इटरीमा हुन्छ है,
बस पार्क पुगेको छ, गाउँको बस पार्क।
इटरीमा त
यत्रो त अहिले त कति भइसक्यो यहाँ त 12:36।
झरनमा पनि बस्न त बस्छ बस्छ हौ। 12 बजे हामी अस्ति 1 बजे निस्केर त
फ्रन्टलाइन हस्पिटल यहाँ रहेछ। अरू जेसुकै होस् तर हस्पिटलमा जाने काम कहिले नपरोस् भन्छु, कोही पनि आफन्तहरू आफन्तीहरू आफू बिरामी हुनु नपरोस् भन्ने हो मेरो चाहिँ जहिले पनि धारणा।
के
गुड, यहीँबाट लुटलाट पारौँ। महँगो चाहिँ महँगो छ, एउटा मोमो खानु पऱ्यो भने एक प्लेट बाहिर यसो खायो भने ल धेरैमा कति पर्ला, 120 150, यिनीहरूमा खायो भने 250 300। अनि शीतल भएन त्यसरी सेतो पुल आइयो, सेतो पुल आइयो, सेतो पुल आइयो। अब यहाँबाट घुमेर खोलै खोला र जानु होला नि अब रुमतिर। मैले चाहिँ रुम आइसकेर पनि म चाहिँ त्यसको रुममा बासी भात यसको यो धुले अचार, यो हेर्दा आलुको चाना जस्तो देख्यो भने यो चाहिँ मुलाको तरकारी हो। अनि यहाँ मैले घिउ चाहिँ हल्का पेस्ट जस्तै यसरी दलिदिएको छु यहाँ भट्टाको घिउ। अनि अब खानुपर्ने हुन्छ होस्टेलको भात आज। अहिले ठ्याक्कै घडीमा 1 बजिसकेको छ रातिको। अब यो खाएर सुत्नुपर्ने हुन्छ आज चाहिँ। स्टोरेज फेरि सकिएको छ, भिडियो बनाउँदै बनाउँदै स्टोरेज खाली गरेर त्यसले स्टोरेज खाली गर्ने मैले यो पस्केर किचानदेखि बोकेर आएर यहाँ आएर खाँदैछु। मिठो छ, मिठो भइरहेछ। जस अहिलेको लागि यति खानुपर्ने हुन्छ, यति चाहिँ खानै पर्ने हुन्छ, किनभने दिउँसो अलिकति आज आएको।
भन्दा एक गेडा आउन परेको थिएन मुखमा। ठिकै छ, अबको लागि त्यति नै भन्दै अब अहिले फेरि स्टोरेज फुल हुनसक्छ, त्यही भएर अब म खानुपर्ने हुन्छ। यो खाइसकेर आज सुतिन्छ। यो भिडियो यति मात्रै हुन्छ, यति मात्रै हुन्छ। यो नाइट राइड मात्रै हालिदिन्छु म। त्यस्तो नराम्रो केही नसोच्नु कसैले पनि। यो जे छ मैले त्यो देखाइदिएको मात्रै हो। त्यस्तो यो अरू मेरो केही पनि छैन। त्यो यस्तो देखाएर यस्तो गर्नु त्यस्तो गर्नु यो अलिक भाइरल हुन्छ कि भन्ने टाइपको केही छैन। त्यसो अब त्यो यतिकै खासमा चाहिँ स्ट्रिट फुड खेल्नु निस्क्यो, तर पनि अब त्यो बाटोमा यतिकै जे छ म त्यही हालिदिएँ। त्यसको लागि कोनो बात नै छै। सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अहिले रात परिसकेको छ, धेरै बोल्नु हुँदैन, पल्लो कोठाको लागि डिस्टर्ब हुन्छ। यति भन्दै हजुरहरूलाई यो भ्लगबाट म बिदा हुन चाहन्छु। सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने कमेन्ट चाहिँ गरिदिनु न, त्यति भए पुग्छ। हस्, see you in next vlog. Good night.